देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। जय श्री राधेश्याम। सम्पूर्ण भगवत भक्तवृन्दहरूमा जो आज पण्डित चुडामणी न्यौपाने युट्युब च्यानलमा यी दिव्य श्री स्वस्थानी परमेश्वरीका कथाहरू श्रवण गर्दै पौष शुक्ल पूर्णिमादेखि आज माघ शुक्ल चतुर्दशीको दिन अर्थात् तीसौँ दिनको दिन आज 30 दिन भएको छ। यो 30 दिनको दिन कथाहरू श्रवण गर्नको लागि भनेर उपस्थित हुनुहुन्छ। आफ्ना डिभाइसहरूलाई अन गरेर, मोबाइलहरूलाई अन गरेर, टिभीहरूलाई अन गरेर बस्नुभएको छ, पर्खाइमा रहनुभएको छ। आज श्रवण गर्दै भगवतीका यी दिव्य चरित्रहरू, स्वस्थानीका कथाहरू श्रवण गर्दै हामी 30औं दिनमा प्रवेश गरिसकेका छौँ। हाम्रो मनमा, हाम्रो भावनामा भगवतीको वास भइसकेको छ र अपार स्नेहद्वारा आजसम्म बसेर यो कथाहरू श्रवण गरिदिनु भयो, स्वस्थानीका कथाहरू श्रवण गरिदिनु भयो। आज 30औं दिनको दिन हामी 30 अध्याय र 31 अध्यायका दुईटा कथाहरू आज हामी श्रवण गर्नेछौँ, किनभने भोलि पूर्णिमाको दिन, विशेष भनेका भोलि पूर्णिमाका कथाहरू हामी श्रवण गर्नेछौँ। माघ शुक्ल पूर्णिमा जुन स्वस्थानी माताको व्रत उद्यापन गर्ने दिन, जसलाई भगवतीको कृपा हुने दिन, यो दिव्य दिन भोलि रहेको छ भने आज हामी 29औं दिन अर्थात् 30औं दिनको दिन, आज चतुर्दशीको दिन यी दिव्य कथाहरू श्रवण गर्नेछौँ। 30 र 31 अध्यायका कथाहरू। आउनुहोस्, त्योभन्दा पहिले भगवतीका श्री चरणमा पुष्पाञ्जली अर्पण गर्दै हामी कथामा प्रवेश गरेर जाउँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवे वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनां भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वा अभीष्टफलं लभेद। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। भगवत भक्तवृन्दहरू, आज हामीले श्री स्वस्थानी माताका पुष्पाञ्जलीहरू पाठ गरेर श्रवण गरिसकेका छौँ। अब आउनुहोस्, हामी 30 अध्याय र 31 अध्यायका कथाहरू आज माघ शुक्ल चतुर्दशीको दिनको हिसाबले आज 30औं दिनको दिन यी कथाहरू श्रवण गर्नेछौँ र कथाहरू श्रवण गर्दै भगवतीमा, मातामा श्रद्धा अर्पण गर्दै हामी अगाडि बढेर जानेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हर्ष बढाई र मङ्गल यात्राका साथ दरबारभित्र चन्द्रावती भित्रिएपछि उनले राजमाता गोमा र राजा नवराजलाई पाउमा साष्टाङ्ग दण्डवत गरिन्। राजा नवराजले चन्द्रावतीसित प्रेमपूर्वक सोधे, हे प्रिय, मैले 5 वर्ष अघिदेखि तिम्रो मुख देख्न पाएको थिइनँ। यहाँ ल्याउन भनी डोलेर सिपाहीहरू तिम्रा माइतमा पठाएको थिएँ, ती पनि आजसम्म फिरेका छैनन्। तिमी यहाँ आउन विलम्ब हुनुको के कारण हो? यो देशको राज्य सिंहासनमा राज्याभिषेक भएको थाहा पाइनौ। मेरो पनि राज्यका कार्यभारले तिम्रो खोजी गर्नमा ध्यान नपुग्न सकेन। यो निष्ठुरीलाई क्षमा गर अनि शाली नदीका तीरमा आएर एक्ली भएर किन बसेकी थियौ? मलाई खबर गर्नु पर्दैन थियो। तिमी पहिलेकी जस्ती त देखिनौ त, कता हो कता राम्री तेजस्वी र अनेकौं लक्षणले युक्त झैँ देखिन्छौ नि त। कुनै ठुला सङ्कटमा पो पर्यौ कि कुनै सज्जनहरूको साथ पो पायौ कि? सबै वृत्तान्त बताऊ। आफ्ना स्वामी नवराजले प्रेमले भरिएका कुरा भने पुरा भनिसकेपछि चन्द्रावतीले पनि डोलेहरू लिन गएको र आफ्ना पिता अग्निस्वामीका घरबाट यता आउन भनी हिँडेर वरुणपुर छोडेका दिनदेखि भएको सम्पूर्ण वृत्तान्त जो थियो सबै नबिराइकन यथार्थ सुनाइन्। चन्द्रावतीका यी कुरा सुनेर आश्चर्य मान्दै धन्य हाम्रो भेट हुन पायो भनेर नवराजले हर्ष प्रकट गरे। उता चन्द्रावती बताउँदै गइन्, हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको निन्दा र अपमान गरेका पापले मेरो त्यस्तो दुर्दशा हुन गई, त्यो अवस्थामा पुग्न गएँ। फेरि उनै परमेश्वरीको कृपाले आज हजुरहरूको दर्शन पाउन सकेँ। हे माता, हे पति, श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो देवता अरू कोही रहेनछन्। सम्पूर्ण व्रतका पनि व्रत, धर्मका पनि धर्म, कालका पनि काल, देवताका पनि देवता, नाथका पनि नाथ, मालिकका पनि मालिक, ईश्वरका पनि ईश्वर। त्यस्तै श्री स्वस्थानी परमेश्वरीलाई कोटी कोटी नमस्कार छ भनी रानी चन्द्रावतीले श्री परमेश्वरीका मा चित्त लगाई बारम्बार ढोग्दी भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम श्री नवराज चन्द्रावती संवाद नाम त्रिंशोऽध्याय। भगवत भक्तवृन्दहरू, हामीले 30 अध्यायका कथाहरू श्रवण गरिसकेका छौँ। अब 31औं अध्यायका कथाहरू पनि श्रवण गर्नेछौँ। आज एकै दिन यो समयमा हामी कथाहरू श्रवण गरेर भगवत भक्तिद्वारा माताको श्री चरणमा मनलाई अर्पण गर्नेछौँ, यो आत्मालाई अर्पण गर्नेछौँ, यो भावलाई अर्पण गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावतीले आफ्ना पति नवराज पिताका खोजीमा गएपछि आफूसित बिदा मागी माइत गएदेखि आजसम्म भेट नभएकी बुहारीको मुख देख्न पाएकी र चन्द्रावतीका जीवनमा घटेका कुराहरू सुनि राजमाता गोमाले श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी रानी चन्द्रावतीसित भनेन, हे पुत्रवधु, त्यस्ता त्यस्ता खपि नसक्नु कठोर दुःखमा परिकन पनि ईश्वरीको भक्ति पूजा आराधना गर्न पाउने अप्सराहरूबाट सौभाग्य प्राप्त भएछ र आज सम्पूर्ण पाप र तापबाट मुक्त भई हाम्रो पुनर्मिलन हुन गयो। यति भनी गोमाले आफूमाथि आइपरेका दुःख कष्ट, आफ्ना कुटियामा सप्तर्षिको आगमन र श्री स्वस्थानी परमेश्वरीको व्रतोपदेश र पूजा विधि 7वटा सुनका कौडी प्राप्त भएको श्री स्वस्थानी परमेश्वरीको एक महिनासम्म नियमसाथ पूजा कथा श्रवण गरेको समाप्तिका दिन जाग्रत बसिरहेका बखतमा श्री स्वस्थानी परमेश्वरीलाई साङ्गताको अर्घ अर्पण गर्दै गर्दा पुत्र नवराज आइपुगेको, पिताको अघि नै स्वर्गारोहण भइसकेको र पुत्रले अन्त्येष्टि कर्म गरी कुनै राजाको सेवा समेत गरी घर आएको भगवान हरिहर प्रसन्न हुनुभई नवराजलाई राजा हुने वरदान दिएको र आफू पनि राजमाताका रूपमा यो लावण्य देशमा आइबसेको कुरा पनि चन्द्रावतीलाई एक एक गरी सुनाइन् र भनिन्, आज हामी उनै ईश्वरीका कृपाले यत्रो राज्य र ऐश्वर्य पाए सुखी भयौँ। अब पनि हाम्रो जिउ रहन्जेलसम्म हामीले उनको सेवा गर्नुपर्छ। श्री स्वस्थानी परमेश्वरी हामी सबैका हृदयमा वास गरून्। श्री स्वस्थानी परमेश्वरीका कृपाले गरिकन यो लोकमा सम्पूर्ण सुख प्राप्त गरी अन्त्यमा मोक्ष मिल्ला। हे पुत्र वधु द्वय, हे चन्द्रावती, हे लावण्यवती, दिनमा सूर्य र रातमा चन्द्रमा भए नभए सारा अँध्यारो भए जस्तै असल स्वभाव नभएकी स्त्रीका पतिको भाग्य पनि सधैँ अन्धकारमय हुन्छ। असल गुणले युक्त भएकी पत्नी छैन भने त्यस्ता पुरुषको घर हुन गाह्रो छ। मेरो अवस्था वृद्ध हुँदै गयो। तिमीहरू दुवैजना मिली आफ्ना पति अर्थात् मेरा पुत्रको सेवा गरिरहु। आफ्नी सासूका अर्ती सुनेर राजमहिषीले, हे माता, हजुरका तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी धन्य भयौँ भनी गोमाका पाउमा ढोगी आशीर्वाद प्राप्त गरे र आफ्ना जीवनभरि श्री स्वस्थानी परमेश्वरीका भक्तिमा आफूलाई समर्पित गरी आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, मर्त्यलोकमा छिट्टै सिद्धि प्राप्त गर्न सकिने साधन सुकर्म नै हो। सुकर्म भनेको राम्रा कर्म, पुण्य कर्म आदि हुन्। तीमध्ये मैले तिमीलाई वर्णन गरेर सुनाइएका गम्य अपूर्व महान महिमा लिएकी श्री स्वस्थानी परमेश्वरीका कथा र व्रतका विधि हुन्। जुन नरनारीहरू एक चित्त भएर श्री स्वस्थानी परमेश्वरीको व्रत गर्लान्, कथा सुन्लान् अथवा सुनाउलान् र उनका महिमाले युक्त श्री स्वस्थानी परमेश्वरीको पुस्तक घरमा राख्लान्, तिनलाई दरिद्रताले पहिले छुने छैन। आदित्यादि नवग्रह सधैँ प्रसन्न र शान्त रहनेछन्। अकाल मृत्यु टर्नेछ। भूत प्रेत पिशाच डाकिनी साकिनी त्रिदोष आदि रोगको भय हट्नेछ। ब्रह्महत्यादि पापनाश हुन गएर यो लोकमा सुख सम्पत्तिको भोग गरी परलोकमा कैलाशवास होला। जसको चित्त काम क्रोध लोभ मोह मद मात्सर्य जस्ता विकारले रहित छ, त्यसले मात्र पूर्ण फल प्राप्त गर्नेछ। हे अगस्त्य मुनि, लोकले सुमार्गपट्टि लागेमा तिनको कल्याण होला। सुमार्ग भनेको आफ्ना पूर्वजहरूकोले बनाएका राम्रा राम्रा नियमहरू हुन्। ती पूर्व पुरुषले खनिदिएका असल बाटालाई छोडेर आफ्ना मनमानीले अगल बगल लाग्नाले कहिल्यै हित हुँदैन। व्यासजीले रचना गर्नुभएका 18 पुराणमध्ये स्कन्द पुराणको केदारखण्डका माघ महात्म्यको मात्र महत्ता र श्री स्वस्थानी परमेश्वरीको भक्ति र उनका कृपा प्रसादको वर्णन मैले तिमीलाई सुनाएँ। सम्पूर्ण पुराणहरूमा धर्म, अर्थ, काम, मोक्षका साधन र उपदेश मात्र छन्। व्यासजीका महान ज्ञानका फूल र फलले ती परिपूर्ण छन्। यिनै पुराणहरू हाम्रा अमूल्य रत्न हुन्। यिनका उपदेश पाएर सम्पूर्ण लोकको कल्याण होस्। बनी गङ्गा पार्वती षट्कृतिका पुत्र कुमार सेनापति स्कन्दले लोपामुद्राका पति अगस्त्यलाई सुनाउनुभयो सोही कथा। नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई पौराणिक श्री सुतजीले सुनाउनुभयो र त्यही पुण्य कथालाई यहाँ रहेका व्रती भक्तजन श्रोताहरूमा पनि सुनाइयो। हे भगवत भक्तवृन्दहरू, आज हामीहरूले श्री स्वस्थानी परमेश्वरीको कथाहरू श्रवण गर्दै श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायम स्वस्थानी व्रत पूर्णम नाम 31औं अध्याय, 31औं अध्यायका कथाहरू हामीहरूले श्रवण गरिसकेका छौँ। जानी नजानी जुन कथाहरू हजुरहरूले श्रवण गर्न पाउनुभयो, मैले हजुरहरूलाई श्रवण गराएँ। आजसम्म रहेर आज 30औं दिनसम्म लगाएर यी कथाहरू श्रवण गर्नुभयो। भगवती ईश्वरीले सदा सर्वदा कृपा गर्नुहोस्, भक्ति प्रदान गर्नुहोस् भन्ने यही कामना गर्दै आउनुहोस्। अब उत्तरार्ध पुष्पाञ्जली गरेर आजको कथालाई हामी विश्राम गर्नेछौँ र भोलि पुनः फेरि भनेको हामी पूर्णिमाका कथाहरू अर्थात् स्वस्थानीको विशेष विवेचनाहरू लिएर अवश्य पनि उपस्थित हुनेछौँ। यो पनि श्रवण गर्नुहोला भन्दै आउनुहोस्, पुष्पाञ्जली गरौँ र आजको कथालाई विश्राम गरौँ। ओम उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी दिशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा अनुसृत्य स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं स्वस्थानीं जगदीश्वरीं श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। भगवत भक्तवृन्दहरू, उनै भगवती श्री स्वस्थानीले हजुरहरू सबैलाई कल्याण गर्नुहोस्, सबैलाई आनन्दसँग राख्नुहोस् भन्दै हजुरहरूबाट म बिदा चाहन्छु। जय श्री स्वस्थानी माता।